नमस्ते सबैजनालाई, welcome back to Pami's World फेरि पनि। सो होप सबैजनाहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बेलुका मेरो भ्लग सुरु गर्दैछु होइन, किनभने नानीहरूले चाहिँ आज यहाँ केक खाने केक खाने भन्दै थियो नि त। अनि म चाहिँ आज एउटा केक बनाउनु ट्राई गर्दैछु, कस्तो हुन्छ हेर्दैछु। मलाई खासै त आउँदैन है केक बनाउनु त, मैले बनाएको पनि मिठो हुँदैन अरे, त्यही पनि let's see try गर्दैछु।
हामी नि भ्लग बनाउँछु मजा।
अनि ओरियो बिस्कुट पनि हालेर म एउटा अघि सानो हेरेको थिएँ कि एउटा रेसिपी, त्यो ट्राई गर्नेवाला छु। अब हुन्छ हुँदैन let's see है साथीहरू। सो पहिले साथीहरू म चाहिँ यहाँ पिठो होइन रेडी पारिराखेको छु, अनि यसमा चाहिँ ओरियो बिस्कुट पनि हाल्ने, अनि यहाँ चाहिँ छ एग अनि दुध होइन, यो पनि म एड गर्नेवाला छु। ओरियोको यो
म पाएको नै।
हल्ला होइन, हल्ला होइन, किनभने हामी ओरियोको चाहिँ क्रिम चाहिँ हाल्दैनौँ नि त, हामीलाई कोको पाउडर चाहियो, त्यो कोको पाउडर छैन।
अहिले मेरो आँखा धोक्छु है म।
बिस्कुटको त्यो बाहिरको भाग चाहिँ हालेको छु, भित्रको भाग चाहिँ यहाँ नानीहरूले चट गरिसक्यो। नानीहरू
वाउ, अब हेरौँ, म पनि हेर्ने।
अलिक पाउडर मजाको भएको छैन।
अब चाहिँ ब्लेन्ड भइसक्यो। अब कस्तो देख्दो रहेछ हामी देखाउँछौँ ल।
देखाउनु न मम्मी, मलाई देखाउनु न।
यतिको चाहिँ भयो होइन पाउडर, यतिको पाउडर चाहिँ भयो। अब यतिको मेरो छोरीहरू चाहिँ एक्साइटेड छ होइन केक बनाउनलाई, तर मामुले चाहिँ कस्तो केक बनाउने त मलाई नै थाहा छैन है, केक हुने हो कि के हुने हो थाहा छैन। तर
अब चाहिँ
अब चाहिँ म यहाँ चिनी हाल्दैछु होइन, 2 चम्चा त हालेँ। केक कस्तो कतिको गुलियो खाने हो तिमीहरू? स्विट खाने कि ठिकैको स्विट खाने?
स्विट।
धेरै स्विट खाने हो?
केक जतिको स्विट हुन्छ त्यतिकै।
केक त स्विट त स्विटै हुन्छ है।
तर म त थोरै स्विट खान्छु नि।
फुलिने क्या, फुलिने सोडा, केक फुलिन्छ नि त्यसले। ल बस। सो यो चाहिँ हाम्रो देशी घिउ हो होइन, देशी घी।
मालिक मलाई
सो हामी देशी घी पनि अलिकति एड गर्ने होइन।
घी खाँदिनँ।
ल केकमा हालेपछि राम्रो बिलिहाल्छ।
मलाई हनी।
ल यहाँ हालेको
मामा, स्ट्रबेरी केक, चक्लेट केक, सबै केकमा हनी डालेको हुन्छ।
1.5 स्पुन हामीले घिउ पनि हालेँ है त। अब चाहिँ म हाल्छु के थोरै, I don't know दही चाहिँ हाल्छु कि हाल्दैन है, तर अघिको भिडियोमा चाहिँ दही पनि हालेको थियो, मलाई त थाहा भएन, तर दही हालेको त्यही पनि हालिदिउँ ल त, अलिकति दही पनि हालिदिउँ है ब्याकग्राउन्डबाट।
अब चाहिँ हाम्रो मामुले केक बनाउँदै हुनुहुन्छ।
मैले चाहिँ केक बनाइदिँदैछु यिनीहरूलाई।
यी सबै हुनुहुन्छ। अनि यहाँ के हो यो दुध, अनि फेरि एग।
इन्ग्रिडियन्ट्स। साथी यहाँ चाहिँ मसँग एउटा होइन, यो चाहिँ
मलाई हेर्दैछु,
कफी फिट्ने होइन, कफी फिट्ने हो, यसले नै म ट्राई गर्दैछु है।
मलाई थाहा छ।
हटाइ हटाउ, उछिटिन्छ, हटाइ। वाट्स रङ? ए इसमें त नहीं हो रहा है। आँखामा आयो, आँखामा चला क्या। ल यसको त फेरि आँखामै जाँदो रहेछ क्या। जाऊ म पुस्छ जाऊ। त्यसले चाहिँ भएन है साथीहरू।
रेन्सीको चाहिँ त्यो मसिन चलाउँदाखेरि रेन्सीको यहाँ आँखामा, यहाँ अलिक यही नजिक छ कि उसको आँखामै लाग्यो लाइट।
ल अब चाहिँ म सुरु गर्दैछु है।
हटा रेन्सी।
यो चाहिँ अलिक बाक्लो भयो कि, किनभने यसमा घिउ पनि छ नि त, त्यही भएर यसले चाहिँ अलिकति गाह्रो भइरहेछ कि यसलाई चाहिँ। सो मैले हातैले गरिदिएँ ल, मिसिनले काम गरेन, मैले हातैले गरिदिएँ है।
म गर्ने। अब चाहिँ घुम्यो,
अब चाहिँ घुम्यो होइन, मैले चाहिँ यसरी हल्का यसलाई घुमाउँदैछु।
म पनि घुमाउने,
घिउ पनि जमेको छ नि त अहिले।
म पनि घुमाउने मामु, म पनि घुमाउने।
सब पखाइदिन्छौ हौ तिमीहरूले।
नै, म पुगाउँदिनँ।
ल ल
प्लिज।
प्रशंसाले पनि ट्राई गर्दैछ है, प्रशंसाले पनि ट्राई गर्दैछ, रेन्सीले गर्दैछ।
म पनि ट्राई गर्ने।
खै त। सो साथीहरू, मैले चाहिँ यहाँ होइन मैदा आधी कप लिएको छु अनि एउटा ओरियो बिस्कुट होइन। यसमा चाहिँ मैले यो पनि मिलाएको छु, के अरे कोको पाउडर त मसँग छैन, त्यही कारणले ओरियो बिस्कुट मिलाएको छु। कस्तो हुन्छ अब I don't know which color आउँछ। यो अलिक ओरियो बिस्कुट कम भयो जस्तै छ नि, ओरियो बिस्कुट अलिक कम भयो, कोही बात छैन, जस्तो हुन्छ त्यस्तै खाने होइन।
अस्ति तपाईँले कति राम्रो चक्लेट केक बनाउनु भएको त्यहाँ जेम्स पनि यो चाहिँ हटाउनु।
ल भयो। यो चाहिँ दुध हो होइन, दुध चाहिँ अब अलिअलि अलिअलि हाल्दै यसलाई चाहिँ मैले फिट्दैछु। यसमा चाहिँ हामीले अघि चिनी होइन, चिनी घिउ अनि दहीको मिक्सचर पनि हाल्दै अब यो चाहिँ अलिअलि हाल्दै अब
धेरै भएन।
अलिअलि गर्दै यसलाई अब मिक्स गर्ने।
खै साह्रो मलाई।
हाम्रो आफ्नै पाराको केक है यो त आज साथीहरू। यसमा चाहिँ अन्डा छ है, दुईवटा अन्डा हो, यो मिक्सीमा नै पिसेँ मैले। अब यो चाहिँ यता हाल्दैछु। ल हाम्रो चाहिँ कस्तो केक हुनेवाला छ थाहा छैन है,
मलाई त नराम्रो लागिरहेछ।
कस्तो हुन्छ थाहा भएन। ल अलिक माथिबाट देखाइदियो,
भोलि बिहानै चेक गर्नुपर्छ।
भोलि बिहानै चेक गर्ने हो कस्तो हुन्छ पकाइवरी होइन। आज त अब खाने किनभने ढिलो भइसक्यो नि त नि, हामी राति पकाउँदैछु यो। अनि अहिले राति पाकेपछि भोलि बिहान चाहिँ खाने लायकको हुन्छ कि हुँदैन, let's see.
काट्छु।
यो चक्लेटलाई चाहिँ मैले यसरी काट्दैछु होइन, हल्का हल्का यसरी मसिनो। अन्त अलिअलि खाँदाखेरि अलिअलि त्यसको उयो आओस् भनेर, फ्लेभर, चक्लेटी फ्लेभर आओस् भनेर सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ हालिसकेँ होइन। अब यस्तो चाहिँ भइरहेछ यसको लुक्स चाहिँ, पाकेपछि चाहिँ कस्तो हुन्छ थाहा छैन है। सो यस्तो भइसकेको छ हाम्रो केक है, सबै इन्ग्रिडियन्ट्स मिसाएपछि चाहिँ यस्तो भइसकेछ। मैदाले बनाएको मैले होइन, मैदामा अब एउटा ओरियो बिस्कुट हालेको, त्यस पछाडि चिनी, अन्डा, दही, घिउ अनि सोडा अलिकति होइन फुल्लिनलाई, त्यस्तै त्यस्तैहरू हालेर चाहिँ सिम्पल, त्यस्तो केही हालेको छैन अरू चाहिँ। त्यति त्यति इन्ग्रिडियन्ट्स त सबै अब घरमा एभाइलेबल भइहाल्छ नि त होइन, सबैको घरमा, सबैजनाको घरमा एभाइलेबल हुन्छ त्यो चाहिँ। अनि त्यसरी चाहिँ अब कस्तो चाहिँ हुने रहेछ भनेर ट्राई गर्नु लागेको है साथीहरू। अनि एउटा चाहिँ चक्लेट डेरी मिल्क हालेको छु। अब नानीहरूलाई कतिको मनपर्छ। ओभन छैन होइन, ग्यासमा नै बनाउने हो, कस्तो हुन्छ हेरौँ। सो मामुको हातको केक खान एक्साइटेड छौ? छ excited?
Super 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 excited.
Excited है। टेस्टी हुन्छ कि हुँदैन होला गेस गर त।
हुन्छ होला।
हुन्छ होला, मलाई त लाग्दैन हुन्छ होला। यो भाँडामा चाहिँ बनाउनु लागेको होइन। अब यसमा चाहिँ के गर्नुपर्छ त, पहिला यो नुन खोल त। अलिक छिटो पाक्छ क्या यो नुनले चाहिँ। नुन थोरै भयो क्या, नुन अझै ल्याऊ त। हामीले अझै नुन हाल्यौँ होइन, अहिलेको नुन थोरै भयो। सजिलो छ त, हाँ केक खानु सजिलो छ। अब यसमा चाहिँ यो राखेँ होइन।
स्नो जस्तै लाग्छ।
अब हामीसँग ओभन छैन नि त, त्यही भएर।
के हो यो?
नुन हो यो, नुन हो। ल अब उ त्यो ल्याऊ, मिदुला त्यो ल्याऊ। ए अब यहाँ चाहिँ यो केक यसरी हालेँ होइन, सट्टै यो केक यसरी हालेँ। अब यसबाट माथिबाट यसको बिर्को लाउनुपर्छ। अब यो बिर्को चाहिँ यसरी लगाइदिएपछि यसलाई होइन पाक्नलाई अब आधी घन्टा, 40 मिनट, 45 मिनट त लाग्छ।
कुक।
सानो मिडियम फ्लेममा, मिडियमभन्दा पनि एकदम लो फ्लेममा चाहिँ यसलाई पकाउनुपर्छ नि त, त्यही भएर यसलाई लाग्छ होला झन्डै 1 घन्टा नै लाग्छ। अब भोलि मात्रै खानु है, रेडी भोलि मात्रै हुन्छ होला।
अब कस्तो हुन्छ, राम्रो हुन्छ हुँदैन थाहा छैन, तर हेरौँ कस्तो हुन्छ। यसलाई पकाउनु पर्छ अब ल। सो साथीहरू, यहाँ चाहिँ होइन मैले केक बसालेको छु यसरी एकदम लो फ्लेममा, अनि पाक्दैछ। अब यो चाहिँ होइन पाक्यो होला साथीहरू, let's check है त। यो छुरीमा टाँसेन भने चाहिँ पाकेको हो होइन, तर हेर्दा नि पाके जस्तो त लाग्दैछ मलाई। पाक्यो, अब यसलाई मारिदिनुपर्छ होइन। अब भोलि बिहान हेरौँ, अहिले त तातो छ निकालेँ होइन, अब मारिदिएँ मैले। अब भोलि बिहान चाहिँ अब कस्तो हुन्छ मिठो मिठो टेस्टमा कस्तो हुन्छ त्यो पनि अब भनौँ न होइन। भोलि बिहान चाहिँ हामी निकाल्छौँ, भोलि बिहान हेरौँ ल। साथीहरू, यहाँ चाहिँ अब बिहान हामीले केक कस्तो भएछ देखाउँ। केक चाहिँ यस्तो भएछ होइन। अब त आज सेलले नि त, यसलाई चाहिँ अब निकालौँ होइन, अहिले खोल्दैन नि त। यहाँ चाहिँ मैले यो त गर्नु त पर्दैन, यसलाई यस्तो गर्नुपर्छ। यस भयो।
उठेन मम्मी पछि दादीलाई उठाउन भनेको।
यो चाहिँ अलिक धेरै नै चिप्लिएछ हौ त्यसो त।
मामु प्लस काटिदिनु न, प्लस यसरी पहिला सिधा सिधा यस्तो काटिदिनु न।
ल भयो, अब कस्तो भएछ हेर्नु। Happy birthday to you, happy birthday to you, happy birthday dear Nancy. आयो छोरा त कस्तो भएछ हेर्नु।
ह्याप्पी बर्थडे मेरी मम्मी।
भित्र चाहिँ पाक्यो कि पाकेन हेरौँ है। छडा छडा अँधेरो भयो क्या तिमी चाहिँ।
के हो?
यस्तो पो भएछ ढिलो। साथीहरू, यो चाहिँ अर्कै केक हो होइन। मैले अस्ति बनाएको केक त मलाई आफै चित्त बुझेन, भित्र राम्ररी पनि पाकेको रहेन रहेछ, त्यही भएर मैले फेरि अर्को बनाएको। यो चाहिँ अब कस्तो भएको छ हेरौँ है। यो चाहिँ अलिक फुलेको छ, अस्तिको त सोडा पनि कम भएछ क्या। अनि यो चाहिँ अलिक फुलेको छ, अब भित्र चाहिँ कस्तो भएको छ हेरौँ है त। यो चाहिँ फुल्नु त मजाले फुलेको छ है, फुल्नु चाहिँ मजाले फुलेको छ होइन। कस्तो भएको छ हेरौँ है त।
कति यम्मी देख्छ।
अलिक टाढोबाट खिच न, कस्तो खिचेको हौ। हेरौँ है त कस्तो भएछ भित्र चाहिँ हेरौँ। वाउ, यो त मजाले पाकेछ त। हँ? ए।
मजाले पाकेछ?
मजाले पाकेछ।
दिनु।
देख्यो?
दिनु दिनु न, म खान्छु।
ल ल खाऊ खाऊ, कस्तो भएछ? कस्तो छ? रियाक्सन हेर नि त्यसको।
म पनि खान्छु त।
ल खाऊ त, रियाक्सनमा खिच्छु कस्तो भएछ। सबै हालेको कस्तो भएछ? हँ?
यम्मी।
ए, साँच्चीकै भन्न, मिठो भयो कि भएन?